हाम्रो लगभग 5 देखि 10 केजी चाहिँ एक महिनामा हामीले गर्न सफल छौँ। केही पनि साइड इफेक्ट पनि हुने भएन, उहाँहरूको बडीमा चाहिने रिजल्ट पनि त्यति सानो छोटो समयमा चाहिँ पाइदिनुहुन्छ कि। हामीले हेल्दी होमले चाहिँ 1-2 महिनामा नै उहाँहरूलाई रिजल्ट, ट्रान्सफर्मेटिभ रिजल्ट ल्याइदिन्छौँ कि जुन हामीले प्रविधि ल्याएको छौँ, जुन टेक्नोलोजी ल्याएको छौँ, त्यो चाहिँ साइन्स प्रुफ भइसकेको छ। अब डक्टर्सहरूलाई थाहा छ, डाइटिसियन्सहरूलाई थाहा छ, न्युट्रिसनिस्टहरूलाई थाहा छ होइन, यो लाइपोलाइसिस सिस्टम भनेको के हो, लाइपोलाइसिसले कसरी फ्याटहरू बडीबाट निकाल्छ, कुन लिम्फेटिक ड्रेनेजहरूबाट निकाल्छ। कोरियाकै प्रविधिहरू हामीले यहाँ ल्याइसकेर अनि त्यही अनुसारले नै हामीले एउटा प्रोटोकल बनाएर अनि बल्ल सुरुवाती गरेको। घरमै बसेर नि यसो यसो गरेर हजुरले डाइट प्लान मिलाएर पनि गर्न सक्नुहुन्छ भन्ने सुझाव दिने हो। अलि लामो समय लगभग 5 देखि 10 केजी घट्नुपर्ने छ भन्यो भने चाहिँ हामीले उहाँहरूलाई प्याकेज बनाइदिन्छौँ। प्याकेज बनाउँदाखेरि पनि हाम्रो प्रविधिले मात्रै काम गर्ने होइन, यहाँबाट घर गइसकेपछि डाइट प्रोटोकल्सहरू के छ, हिन्डुल गर्नुहुन्छ कि नै, निन्द्राहरू पुगेको छ कि छैन, पानीको मात्राहरू पुगेको छ कि छैन, त्यो सबै पुऱ्याएर अनि लगभग 2-4 दिनको ग्यापमा हामीले मजाले सेड्युल गरेर दुई महिनादेखि एक महिनासम्म चाहिँ हामीले त्यसरी चाहिँ रिड्युस गर्छौँ।
स्वागत छ हजुरलाई सुनौलो नेपालमा।
नमस्ते, धन्यवाद।
अब हेल्दी होमको हजुर चाहिँ अप्रेसन म्यानेजर हुनुहुन्छ। हेल्दी होम लामो समयदेखि नेपालमा वेट लस र अलि वेट धेरै भएकाहरूलाई वेट चाहिँ एकदम सपोर्ट गरिरहेछ। यो चाहिँ खास कसरी सुरु भयो र यसले चाहिँ कसरी काम गर्छ, यसको सुरुवाती यात्राबारे सुरुमा थोरै भनिदिनु।
हाम्रो चाहिँ 2006मा चाहिँ स्थापना भएको। त्यतिखेर चाहिँ मोहन भुषाल जो अहिले पनि हाम्रो सिइओ हुनुहुन्छ, उहाँ र कृष्ण भण्डारी मिलेर चाहिँ त्यतिखेर एउटा गङ्गौमा सानो एउटा भाइब्रेटिङ मसिन र एउटा थाइल्यान्डको टी हर्बल टिजहरूसँग चाहिँ सुरुवात गर्नुभएको थियो। तर त्यतिखेर चाहिँ मेजर प्रब्लम, त्यतिखेर हामीले मान्छेलाई नि एउटा योगदान त दिइरहेको थियौँ, हल्का पेन रिलिफ हुने, ढाडको समस्या, खुट्टाको समस्या, सबै ब्लड सर्कुलेसन, त्यो समस्याप्रति त हामीले योगदान त दिइरहेको थियौँ। तर त्यतिखेर पनि हामीले मेजर प्रब्लम चाहिँ वेटमै देख्यौँ। मान्छेहरूको वजन एकदमै धेरै भएर हिँड्न पनि नसक्ने, त्यहाँ आउन पनि नसक्ने, त्यहाँ गरिसकेपछि पनि उहाँहरूले चाहिँ अब चाहिँ के त, अब त मलाई हल्का रिलिफ त भयो, तर मेरो वजन भनेको त्यत्तिकै त्यति नै छ, अब जिम पनि जान सक्नु हुँदैन, डाइट पनि मेन्टेन गर्न सक्नु हुँदैन। यो सबै समस्या देखिसकेपछि चाहिँ कृष्ण सर र मोहन सर मिलेर चाहिँ केही प्रविधि छ कि भनेर रिसर्च डेभलपमेन्ट गर्दै गर्दा चाहिँ कोरियामा यही रिलेटेड वेट लस रिलेटेडै मेसिनहरू पाएर अनि यता बागबजारमा आएर चाहिँ उहाँले स्थापना गरेर चाहिँ सुरु गर्नुभयो 2006मा।
जस्तो 2006मा सुरु भएको हेल्दी होम अहिले देशका विभिन्न ठाउँमा छ र हजारौँ मान्छेहरूलाई जे लक्ष्य प्राप्ति राखेको थियो त्यो चाहिँ एकदम सफल पनि भएको छ होइन।
छ।
अब यो कतिवटा अहिले ब्रान्च छन् खासमा, अनि यो चाहिँ कसरी ब्रान्चहरू मान्छेहरूले लिनेदेखि यो चाहिँ उसम्म कसरी यो चाहिँ हुन्छ?
सो पहिला सुरु त हामीले हेर्नुपर्ने भनेको चाहिँ के योगदान दिँदैछौँ हेर्ने हो होइन। त्यसमा चाहिँ हामीले मेजरली फोकस गरेको भनेको चाहिँ कस्टमरमै हो।
हजुर।
कस्टमर आउनुभएछ र यहाँबाट हेल्दी होमसँग जोडिनु भएछ भने उहाँहरूको चाहिँ केही न केही ट्रान्सफर्म हुनै पर्यो भनेर हाम्रो सुरुकै मोटिभै त्यही हो होइन। त्यही क्रममा चाहिँ अब कोही कोहीले मन पराउनु भयो, कोही कोहीले मन पराउनु भएन। अहिलेसम्म अब 19 वर्षसम्म कुरा गर्दाखेरि हामीसँग 46,000 कस्टमर जोडिसक्नु भएको छ होइन। त्यसमा चाहिँ बिचको क्रममा अब किनभने उहाँहरू वेल टु do हुनुहुन्थ्यो, नेपालमै केही कारोबार गर्छु, बिजनेस गर्छु, हेल्थमा केही योगदान दिन्छु भन्दाखेरि फ्रेन्चाइजी मोडलमा अनि बल्ल हामी त्यसरी चाहिँ जोडेको। त्यसै गर्दा चाहिँ अहिले हामी 4वटा आउटलेटमा चाहिँ सीमित छौँ। त्यो भनेको चाहिँ अहिले पोखरामा छ, जावलाखेलमा छ, जमल र बानेश्वरमा। बानेश्वर चाहिँ हाम्रो हेड अफिस नै भइहाल्यो होइन। त्यही क्रममा चाहिँ यो भनेको हामीले बिजनेस मोडल्स भन्दा नि कस्टमर्सको डिमान्ड अनुसारले म पनि मेरो ठाउँमा केही योगदान गर्छु, नेपालमै बसेर केही व्यवसाय गर्छु, हेल्थप्रति चाहिँ केही योगदान गर्छु भन्दाखेरि चाहिँ ल हामी पनि सँगै मिलेर एउटा पार्टनरसिप गरेर नै गरौँ भन्ने क्रममा चाहिँ हामी यो फ्रेन्चाइजी मोडलमा चाहिँ आएको।
जस्तो अब हेल्दी होमले चाहिँ जुन तपाईँहरूले लक्ष्य राख्नुभएको छ, बाहिर जुन हिसाबले प्रचार गर्नुहुन्छ होइन, मान्छेको चाहिँ वेट धेरै भनेको अहिले चाहिँ पहिला वेट भनेको चाहिँ एउटा ऊ भन्थे, सम्पत्ति भन्थे, अहिले वेट भनेको रोगको घर भन्छन् होइन। अब त्यो तपाईँहरूले रोगलाई चाहिँ फालेर मान्छेलाई स्लिम बनाउने काम गर्नुभएको छ।
भान्सामा।
यो चाहिँ कसरी हुन्छ, यसका चाहिँ ऊहरू के छन् होइन, तपाईँहरूले के के प्रक्रियाहरू गर्नुहुन्छ, यो बारेमा अलिकति थोरै भनिदिनु न।
त्यही हजुरले भनेको नि एउटा सबसे राम्रो नै त्यही हो हजुरको होइन। जुन अब नेपालमा पनि भर्खर कोरोनापछि चाहिँ मान्छेलाई थाहा भयो क्या, पहिला खासै स्वास्थ्यलाई त्यसरी लिन्थेन, अब मेरो वजनहरू छ, फिजिकल्ली यस्तो छु भन्ने मात्रै लिन्थ्यो। तर कोरोनाले चाहिँ मान्छेलाई मेन्टल्ली पनि, इमोसनल्ली पनि, फिजिकल्ली पनि सबैतिर चाहिँ हिट हानेको छ कि। तर सुरुमा हाम्रो हेल्दी होमले चाहिँ कसरी गर्छ भन्दाखेरि हाम्रो यो कोरियन प्रविधि चाहिँ एउटा 3 म्याक्स क्याभिटेसन मेसिन भन्ने छ। त्यसले चाहिँ के गर्छ भने चाहिँ हजुरको जुन स्किनको तलको लेयर फ्याट लेयर हुन्छ नि, त्यो फ्याट लेयरलाई चाहिँ एउटा रे जस्तो फ्यालिदिन्छ, अल्ट्रासोनिक क्याभिटेसन भन्ने एउटा रे जस्तो फ्यालिदिइसकेपछि त्यो फ्याटहरूलाई चाहिँ डेड पारिदिन्छ कि। डेड पारिदिइसकेपछि अर्को प्रोसेस हाम्रो मेल्टिङको प्रोसेस हुन्छ, त्यो फ्याट सबै ब्रेकडाउन हुन्छ, डेड हुन्छ। त्यो भइसकेपछि अब हामीले मेल्टतिर जान्छौँ। मेल्ट भइसकेपछि स्किन पनि टाइट हुँदै जान्छ। त्यसपछि चाहिँ बडीको एउटा लिम्फेटिक ड्रेनेज भन्ने हुन्छ, त्योबाट चाहिँ भित्रबाट हजुरको युरिनबाट जान्छ, अर्को स्वेटहरूबाट जान्छ, अर्को स्टुलबाट जान्छ। त्यो सबै चाहिँ यो हाम्रो थेरापीको क्रममा हुन्छ। तर त्यो सबै सकिसकेपछि जुन घरमा गएर जुन खानपिन हुन्छ, लाइफस्टाइल हुन्छ, त्यहाँबाट पनि मजाले उहाँहरूको वेटहरू चाहिँ मजाले रिड्युस भइरहेको हुन्छ, फ्याटहरू मजाले बडीबाट चाहिँ निस्किरहेको हुन्छ कि। यो प्रक्रियाबाट चाहिँ हामीले वेट लसको प्रोसिड्योर चाहिँ गर्छौँ हजुरको। यसमा चाहिँ हामी जस्ट मसिनले मात्रै गर्नुभन्दा पनि हामीले उहाँहरूको अलि कन्सल्टेसनमा, कुराकानीमा, वार्तालापमा, डायट प्लानमा, लाइफस्टाइलमा सबैमा फोकस गरेर चाहिँ हामीले यो प्याकेजहरू चाहिँ बनाउँछौँ हजुरको। यसरी चाहिँ हामीले वेट लस प्याकेजहरू चाहिँ यसरी चाहिँ सञ्चालन चाहिँ गर्छौँ।
जस्तो अब एउटा मोटो मान्छेलाई चाहिँ रोगको भकारी भन्छन् होइन, त्यो भकारी सबैले फाल्न चाहन्छन् होइन। अब जस्तो एउटा मोटो मान्छे चाहिँ हेल्दी होमको सम्पर्कमा आयो भने उसले कति टाइममा चाहिँ उसलाई अलिकति मेन्टेन हुने, अलिकति सुहाउँदो ज्यान बनाउने देखाउन मिल्छ?
अब यो भन्ने बित्तिकै फेरि हामीले वजनमा चाहिँ कति हो भनेर चाहिँ ठ्याक्क वार्तालापमा हुँदैन। उहाँहरूको बडी के छ, हेल्थमा कस्तो कस्तो रोगबाट जुझेर आउनुभएको छ, सबै कुरा चाहिँ हामीले फर्स्टमा काउन्सिलिङबाट नै गर्छौँ। कन्सल्टेसन पछि चाहिँ एउटा सानो बिसिए भन्ने हुन्छ, बडी कम्पोजिसन एनालाइजर। त्यो भनेको सानो बडी चेकअप जस्तै हुन्छ कि मेरो बडीमा कति फ्याट छ, म कति केजी हुनुपर्ने हो, कति वेट हुन्छ, प्रोटिन लेभल कति हुन्छ, त्यो सबै गरिसकेपछि ए ल हजुरलाई चाहिँ अब यति महिनामा यसरी गर्न सकिन्छ भनेर हुन्छ। हाम्रो लगभग 5 देखि 10 केजी चाहिँ एक महिनामा हामीले गर्न सफल छौँ हजुरको। 5 देखि 10 केजी चाहिँ एक महिनामा। त्यही पनि अब बुझेर सबै कुरा के छ उहाँहरूको हेल्थको, बडीको सबै कुरा चाहिँ हामीले काउन्सिलिङमा बुझेर अनि त्यही अनुसारले चाहिँ हामीले सुरुवाती गर्छौँ। त्यो भनेको हरेक मानवमा डिफ्रेन्ट डिफ्रेन्टै हुन्छ। त्यसरी चाहिँ हामीले
जस्तो त्यो गर्ने प्रक्रियामा चाहिँ टेस्टहरू, त्यसको भोलि साइड इफेक्ट आउँछ कि के आउँछ कि त्यो एनालाइसिस पनि गर्नुहुन्छ तपाईँहरूले? डक्टर ऊ चाहिँ
एनालाइसिस चाहिँ मेजरली चाहिँ एउटा ब्लड टेस्ट पनि गरिन्छ। ब्लड टेस्टमा चाहिँ बेसिक ओबेसिटी प्याकेज हुन्छ। हाम्रो लिभरको फङ्सन के भइरहेछ, किडनीको फङ्सन के भइरहेछ, कोलेस्ट्रोल कति छ होइन, अर्को थाइरोइडहरू छ कि छैन, युरिक एसिड छ कि छैन, सुगर छ कि छैन, यो चाहिँ सामान्य टेस्ट गर्छौँ। त्यसपछि बिसिए हाम्रो बडी कम्पोजिसनमा फ्याट लेभल के छ कसो छ हेर्छौँ। त्यसपछि बल्ल अनि गर्न मिल्छ कि नै सबै कुरा, हाम्रो वेट लस प्रोसिड्योरको सबै कुरा गर्न मिल्छ कि नै अनि हेरेर बल्ल सुरुवाती गर्छौँ। एकदमै एक्सट्रिम लेभल छ भने त हामीले डक्टरहरूलाई सुझाव गरेपछि बल्ल हामीले यो प्रक्रिया चाहिँ सुरु गर्छौँ हजुरको। बिना डक्टरको सुझाव चाहिँ हामीले गर्दैनौँ।
भनेको त्योमा अब जस्तो ज्यान घटाउँदै गर्दा एउटा चाहिँ सेट भएको बडीलाई चाहिँ फेरि ऊ गर्दै गर्दा नेचुरल बडीलाई चाहिँ त्यसलाई आर्टिफिसियल बडी बनाउँदै गर्दा त्यसका साइड इफेक्टहरू चाहिँ के आउँछन्, के कस्तो हुन्छ, जस्तो कसैले चाहिँ लस त गर्न चाहे तर भोलि त्यसको इम्प्याक्ट के हुन्छ भन्ने एउटा डर पनि हुन्छ, त्यो चाहिँ के हुन्छ?
सो यो मैले जुन प्रोसिड्योर भने यो चाहिँ म्याक्सिमम् नेचुरल नै हो। जस्ट मेसिनले चाहिँ बाहिरको फ्याट सेल्सहरूलाई चाहिँ डेड मात्रै पारिरह, अरू सबै निस्किने प्रोसिड्योर भनेको एकदमै नेचुरल हो क्या। हाम्रो यदि मेसिनले चाहिँ हजुरको लेजर जसरी फालेर भित्रको अर्ग्यानहरूसम्म पुग्यो भने चाहिँ गाह्रो हुन्छ, तर यो भनेको त बाहिरको लेयरमा मात्रै हो। बाहिरको लेयरमा भइसकेपछि पछि गएर यसले आर्टिफिसियली गरिरहेछ भन्ने त्यो हुँदै हुँदैन। त्यसले भनेको चाहिँ नेचुरल वेमा नै फ्याट्सहरू जुन
ए भनेको पुरै नेचुरल नै हो, उसलाई चाहिँ एक्सर्साइज गराएर के गराएर हुन्छ कि के कसरी अरू चाहिँ एक्सर्साइजहरूको प्रक्रियामा जान्छ कि जान्छ?
यो त्यो एक्सर्साइजतिर चाहिँ हामी गइन्न हजुरको। नेचुरल चाहिँ हामीले मेसिनको थ्रुबाट चाहिँ नेचुरल्ली नै हुन्छ भन्ने चाहिँ हामी कायम गर्छौँ। जुन चाहिँ यो साइन्स पनि प्रुभ भइसकेको छ, जुन यो मेसिन हामीले ल्याएको छौँ कोरियाबाट, पहिल्यै साइन्स प्रुभ भएर उनीहरूको टेक्नोलोजी त्यही अनुसारले प्रविधि गरेर अनि बल्ल ल्याएको टेक्नोलोजी हो। त्यसले चाहिँ नेचुरल वेमा नै त्यो फ्याट सेल्सहरूलाई डेड पार्छ, पछि केही हानिकारक नहुने तरिकाले। हानिकारक किन हुँदैन भने भित्र अर्ग्यानहरूमा टचै हुँदैन कि, अर्ग्यानमा टच नभइसकेपछि 3-4 वर्ष गएर ल केही सानो धिरको पनि देखियो भने त 3-4 वर्षपछि गएर केही न केही समस्या हुने देखिन्छ। त्यस्तो चाहिँ हाम्रो प्रविधिले जुन टेक्नोलोजी ल्याएको छौँ त्यसले चाहिँ नहुनको कारणले साइड इफेक्ट भन्ने चाहिँ हुँदै हुँदैन हजुर।
अब जस्तो कस्टको पनि कुरा आउँछ, फेरि जस्तो आफूलाई ज्यान त भारी भएछ तर फेरि पैसा नि भारी हुन्छ कि हुन्न भन्ने चिन्ता नि हुन्छ होइन। त्यसलाई चाहिँ कसरी एउटा चाहिँ मोटो मान्छेले ज्यान घटाउन चाह्यो, उसको चाहिँ पिरियडको हिसाबले पनि चार्जिङ होला होइन, 1 month 2 month 3 month, त्यसमा चाहिँ कसरी हेल्दी होमले चाहिँ चार्जहरू लिन्छ, प्याकेजहरू होलान्, के छ कसो छ?
त्यसमा चाहिँ अब स्वास्थ्य नै ठुलो हो भनिसकेपछि पछि गएर हस्पिटलमा लाखौँ तिर्नुभन्दा त पहिले नै हामीले प्रिभेन्ट गर्नको लागि चाहिँ के के गर्न सकिन्छ भन्ने हो। त्यसमा नै अहिले जिमको हेर्नुहुन्छ भने पनि पर महिना नै अहिले 4-5 हजारदेखि 6 हजार हुन्छ, वर्षमा गयो भने त लगभग त्यो लाखौँमा पुग्छ होइन। त्यही हिसाबले हेर्दाखेरि चाहिँ जुन हेल्दी होमले 1-2 महिनामै राम्रोसँग साइड इफेक्ट बिनाको जुन रिजल्ट दिन खोजिरहेको छ त्यो चाहिँ अहिले मार्केटमा एकदमै अफोर्डेबल प्राइसमा छ। त्यो भनेको मान्छेमा पनि डिपेन्ड हुन्छ उसको के रिक्वायरमेन्ट छ, के रिजल्ट खोजिरहेछ। अहिले बेसिकल्ली चाहिँ हाम्रो पर सेसन 3000बाट चाहिँ सुरु छ हजुरको।
जस्तो हजुरले जिमको कुरा पनि ल्याउनु भयो होइन, अब मान्छेहरू चाहिँ जिमलाई चाहिँ अलिकति उ गर्छन्, जिम र डाइटिङबाट वेट घटाउने भन्ने पनि एउटा ऊ छ होइन, त्यो र अनि यो चाहिँ हेल्दी होमको चाहिँ वेट घटाउने यो दुइटामा चाहिँ कहाँ डिफ्रेन्ट छ त?
पहिला सुरु त जुन अहिले मार्केटमा भइरहेको छ त्यो एकदमै राम्रो योगदान भइरहेछ हजुरको होइन। जिम र डायट भनेको एकदमै राम्रो कुरा हो त्यो। तर राम्रो कुरा चाहिँ उहाँहरूले अब एक्सर्साइज पनि गरिराख्नुपर्छ, खानपिनहरूमा नि सबै कुरा मिलाइराख्नुपर्छ। त्यो लङ टर्ममा एकदमै राम्रो कुरा हो त्यो। अहिले हामीले पनि अझै उत्सुकता दिनुपर्छ, यही अनुसारले सबैजनाको चाहिँ लाइफ स्टाइलै त्यस्तो होस् भन्नुपर्छ। तर त्यो भनेको चाहिँ अलि लामो समयसम्म गरिसकेपछि बल्ल रिजल्ट आउने कुरा भयो कि 9 महिना 1 वर्षसम्म हजुरले डायट फलो गर्नु पऱ्यो, एक्सर्साइजहरू गर्नु पऱ्यो, त्यो अनुसारले बल्ल रिजल्ट आउँछ। तर यहाँ मान्छेलाई समस्या त अलिक चाँडो चाहिएको, समस्या देखिसकेपछि अलिक चाँडो त्यो रोगबाट हटोस् भन्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले हेल्दी होमले चाहिँ 1-2 महिनामा नै उहाँहरूलाई रिजल्ट, ट्रान्सफर्मेटिभ रिजल्ट ल्याइदिन्छौँ कि त्यसले गर्दा चाहिँ केही पनि साइड इफेक्ट पनि हुने भएन, उहाँहरूको बडीमा चाहिने रिजल्ट पनि त्यति सानो छोटो समयमा चाहिँ पाइदिनुहुन्छ कि। त्यसले गर्दा जिममा भनेको समय लाग्छ, सबै कुरा नै लाग्छ होइन,
भनेर जिम र डाइटिङमा घटेको र यो हेल्दी होममा वेट घटाएकोमा केही डिफ्रेन्ट पाइँदैन।
त्यस्तो डिफ्रेन्स चाहिँ पाइँदैन हजुरको। अझै हाम्रो चाहिँ किनभने अझै पर्मानेन्ट सोल्युसनतिर चाहिँ गइन्छ हजुरको। हाम्रो जुन मेसिनको प्रविधिबाट गरिन्छ त्यो चाहिँ एउटा पर्मानेन्ट वेमा हुन्छ। प्लस यहाँको प्याकेज सकिसकेपछि चाहिँ उहाँहरूलाई एउटा लाइफस्टाइल कोचिङ दिइसकेपछि अझै लङ टर्म हुनको लागि चाहिँ हामीले अझै प्रोत्साहन चाहिँ गर्छौँ।
जस्तो अब यो चाहिँ हेल्थको मामलामा ल्याएर होइन, विभिन्न खालका चाहिँ अहिले सोसियल मिडियाहरूमा प्रचार गर्ने, तुरुन्तै हुन्छ भन्ने, के गर्ने, फ्रडहरू स्क्यामहरू पनि बढ्दछन् होइन। त्यसमा चाहिँ अब यो हेल्दी होम चाहिँ स्क्याम हो भन्ने पनि लाग्ला मान्छेलाई, यो पनि चाहिँ कसरी चाहिँ एक महिनामै 10 केजी घटाउँछ भन्ला तपाईँले एक महिना, त्यो चाहिँ के हो त, फ्याक्ट के हो त?
यो चाहिँ अब विगत हामी 19 वर्षदेखि यही इन्डस्ट्रीमा भइसकेको छौँ। अब हामी यहाँसम्म हुनुको रिजन पनि अहिलेसम्म कोहीलाई साइड इफेक्ट नदेखेर यस हिसाबको नभएर पनि हो भन्न चाहिँ म चाहन्छु होइन। तर हाम्रो प्रोसेस चाहिँ कस्तो हुन्छ भनेपछि एक त क्विक त हुन्छ, तर त्यसमा चाहिँ केही पनि साइड इफेक्ट हुँदैन कि। जुन हामीले प्रविधि ल्याएको छौँ, जुन टेक्नोलोजी ल्याएको छौँ, त्यो चाहिँ साइन्स प्रुफ भइसकेको छ। अब डक्टर्सहरूलाई थाहा छ, डाइटिसियन्सहरूलाई थाहा छ, न्युट्रिसनिस्टहरूलाई थाहा छ होइन, यो लाइपोलाइसिस सिस्टम भनेको के हो, लाइपोलाइसिसले कसरी फ्याटहरू बडीबाट निकाल्छ, कुन लिम्फेटिक ड्रेनेजहरूबाट निकाल्छ होइन, त्यो सबै कुरा चाहिँ यहाँ डक्टर्सहरूलाई थाहा छ, सबै कुरालाई नै थाहा छ। हाम्रो प्रोसेस पनि त्यही एडप्टेसन मात्रै हो। कोरियाकै प्रविधिहरू हामीले यहाँ ल्याइसकेर अनि त्यही अनुसारले नै हामीले एउटा प्रोटोकल बनाएर अनि बल्ल सुरुवाती गरेको। यसमा चाहिँ मेसिनले मात्रै काम भन्दा पनि हाम्रो सबै जसले सुझाव दिनुहुन्छ उहाँहरू हेल्थ प्रोफेसनल हुनुहुन्छ किन हामी हेल्दी होमका आउँदाखेरि चाहिँ जसले सल्लाह दिनुहुन्छ उहाँहरू पनि हेल्थ प्रोफेसनल हुनुहुन्छ। उहाँले सल्लाह दिइसकेपछि एउटा सानो अघि मैले भने जस्तो बिसिए टेस्टिङ हुन्छ। बिसिए टेस्टिङ पनि 1-2 केजी मात्रै छ भने त उहाँहरूलाई हामीले सुझाव मात्रै दिने हो, घरमै बसेर नि यसो यसो गरेर हजुरले डाइट प्लान मिलाएर पनि गर्न सक्नुहुन्छ भन्ने सुझाव दिने हो।
अलि लामो समय लगभग 5 देखि 10 केजी घट्नुपर्ने छ भन्यो भने चाहिँ हामीले उहाँहरूलाई प्याकेज बनाइदिन्छौँ। प्याकेज बनाउँदाखेरि पनि हाम्रो प्रविधिले मात्रै काम गर्ने होइन, यहाँबाट घर गइसकेपछि डायट प्रोटोकल्सहरू के छ, हिन्डुल गर्नुहुन्छ कि नै, निन्द्राहरू पुगेको छ कि छैन, पानीको मात्राहरू पुगेको छ कि छैन, त्यो सबै पुऱ्याएर अनि लगभग 2-4 दिनको ग्यापमा हामीले मजाले सेड्युल गरेर दुई महिनादेखि 1 महिनासम्म चाहिँ हामीले त्यसरी चाहिँ रिड्युस गर्छौँ कि। त्यसले गर्दाखेरि चाहिँ एउटा होलिस्टिक अप्रोच हुन्छ। त्यो भनेको चाहिँ फिजिकल्ली त घट्नु त घट्यो, तर उसले केही कुरा महत्त्वपूर्ण सिकेर पनि गयो, मेन्टली पनि एउटा इम्प्याक्ट भयो, इमोसनल्ली र सोसियल्ली पनि हामीसँग कनेक्ट भयो, बुझ्ने कुराहरू सिक्नुपर्ने कुराहरू बुझ्न थाल्यो होइन। त्यसपछि बाहिर कस्तो हुन्छ, के हुन्छ, के के खानुहुन्छ, के के खानु हुँदैन, सबै कुरा बुझिसकेपछि बल्ल त्यो ट्रान्सफर्मेसन चाहिँ त्यहाँबाट भयो कि। त्यसले गर्दाखेरि चाहिँ जुन अहिले अब स्क्याम्सहरू भनेको त आजको भोलि नै गर्ने पनि हुन्छ, तर त्यो भनेको एउटा सर्ट टर्म भयो, आज र भोलि त गरिहाल्ला, तर पर्सिको दिन के छ, अहिले मान्छेहरूले फास्टिङ गर्छन्, हेभी एक्सर्साइज गर्छन्, जिममा गएर पनि 2-4 घन्टा त्यही नै गर्छन्, तर त्यसले हुने भनेको त बडीमा के इफेक्ट परिरहेछ, लामो समयसम्म के हुन्छ, फास्टिङ गऱ्यो तर भोलि गएर त त्यही नै 2 गुणा खाइन्छ, तर त्यसले इफेक्ट के के पार्छ भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले होलिस्टिक अप्रोच चाहिँ ल्याएको छौँ हेल्दी होमले, सो that आजको भोलि मात्रै नहोस्, लङ टर्मली भइदियोस्, साइड इफेक्ट पनि केही नहुने तरिकाले चाहिँ हामीले त्यो प्रविधिबाट चाहिँ गरेको छौँ। त्यसले गर्दा मार्केटभन्दा चाहिँ अलिक डिफ्रेन्ट चाहिँ छौँ हजुरको।
जस्तो अब यो हजुरले भनेको चाहिँ यो नेचुरल र अनि यो टेम्पोररी भयो होइन, यसको चाहिँ जस्तो अहिले मैले मान्नु कि 100 केजी छु, म हेल्दी होमबाट एक महिनामा 90 केजीमा आएँ होइन। अब यसको चाहिँ लङ टर्म यो चाहिँ त्यो टिकाउ हुन्छ कि हुन्न? आज 90 केजी भएँ, भोलि एक महिनापछि चाहिँ 100बाट 90 भएँ, फेरि 100 पुग्ने चान्स हुन्छ कि हुन्न, यो चाहिँ कसरी मेन्टेन हुन्छ यो चाहिँ?
सो हामीले सुरुमै हेर्ने बित्तिकै चाहिँ गाइडेन्स दिँदा चाहिँ लङ टर्म बेसिसमा हेर्नुपर्ने हुन्छ। हामीले जुन प्रविधिले गर्छ त्यो पर्मानेन्टै गर्ने भइसकेपछि पनि, तर यो भनेको त हाम्रो लाइफस्टाइलमा खानपिन कस्तो छ होइन, हामीले हिन्डुल गर्छौँ कि नै, सबै कुरामै इम्प्याक्ट पार्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन प्याकेज लिनुहुन्छ, प्याकेज लिइसकेपछिको दौरान चाहिँ अझै मुस्किलको हो क्या। त्यो भनिसकेपछि एक महिनाको प्याकेज गरिसकेपछि एउटा राम्रो ट्रान्सफर्म पाइसक्नुहुन्छ। ट्रान्सफर्म पाइसकेपछि पनि उहाँहरूसँग जानु अगाडि पनि हामी बस्छौँ। बसिसकेपछि अब हजुरले के खानुहुन्छ, के एक्सर्साइज गर्नुहुन्छ, कस्तो लाइफस्टाइल गर्नुपर्छ, स्लिप कतिको हुनुपर्छ, त्यो सबै गाइडेन्स दिन्छौँ। त्यो सँगसँगै पनि बिच बिचमा उहाँहरूको त्यही बिसिए टेस्टिङ अघि मैले भने जुन बडीको कम्पोजिसन के छ त्यो चाहिँ महिनै पछि आइराख्नुहुन्छ कि हाम्रो हेल्दी होममा चेक गर्नलाई, मेरो कस्तो भइरहेछ, के भइरहेछ, त्यसमा केही गाइडेन्स पाउनुभयो भने हामीले आफ्नै उल्टै सुझावहरू चाहिँ दिन्छौँ। त्यसले गर्दा चाहिँ लङ लास्टिङ भइदिन्छ। तर यहाँबाट छोडिसकेपछि फेरि पुरानै लाइफस्टाइलमा गयो, फेरि खानपिन त्यस्तै पार्यो, हेभी पारिदियो भन्यो भने ब्याक टु नर्मल चाहिँ हुने चान्सेस चाहिँ हुन्छ। तर त्यो चाहिँ हामी पार्न चाहिँ दिँदैनौँ। हेल्दी होम आउनुभयो भने हामीले त्यो चाहिँ लङ टर्मकै लागि चाहिँ हेर्छौँ।
अब यो खासमा अब हेल्दी होममा चाहिँ कस्ता खालका मान्छेहरूले अलिकति टार्गेट गरून्, कस्ता खालका कस्टमरहरू तपाईँहरूसँग जोडिन आउन् होइन, कस्ता खालका चाहिँ तपाईँहरूका कस्टमर हुन्, यो चाहिँ अलिकति भनिदिनु न।
यो चाहिँ हामीले अहिले एकदमै टार्गेट गर्दाखेरि चाहिँ 35 देखि 50 मात्रै गरेको छौँ होइन। तर यो मात्रै सीमित चाहिँ हुँदैन, किनभने स्वास्थ्य भनेको एउटा बच्चादेखि लिएर बुढोसम्म नै हुन्छ, उहाँहरू सबैलाई नै चाहिने हुन्छ। अहिले झन् यो टिनेजमा चाहिँ यो प्रब्लम अझै युज भइरहेको छ कि, जो भनेको 19 वर्षको मान्छेले एकदमै 120 केजी हुने, 110 केजी हुने, त्यो भनेको एकदमै हाई छ। तर हाम्रो मेजर टार्गेट चाहिँ 35 देखि 50, किनभने उहाँहरू एक्सर्साइज पनि गर्न सक्नु हुँदैन, डाइट पनि गर्न सक्नु हुँदैन। केबाट चाहिँ घट्ने, डायबिटिज लाग्छ, थाइरोइड लाग्छ, कोलेस्ट्रोल हाई छ, त्यस्तो चाहिँ कसरी घट्ने भन्दाखेरि हामीले टार्गेट गरेको चाहिँ 35 देखि 50लाई, जसलाई चाहिँ हाम्रो आउनुहोस्, हेल्दी होममा बुझ्नुहोस् हजुरको बडी टाइप के छ, त्यही अनुसारले प्याकेजहरू लिएर एउटा ट्रान्सफर्मेटिभ रिजल्ट चाहिँ पाउनुहोस् भनेर हामीले मेजर टार्गेट गरेको चाहिँ 35 देखि 50लाई हो हजुरको।
अब त्यो एज ग्रुप चाहिँ अहिले म्याक्सिमम् पनि त्यही ट्रिट चाहिँ तिनीहरूलाई नै गरिरहनु भएको छ।
म्याक्सिमम् उहाँहरूलाई अझै 80% जति चाहिँ फिमेल चाहिँ हुनुहुन्छ, जसलाई चाहिँ
जस्तो अब हाम्रो चाहिँ हजुरले भन्नुभयो विभिन्न ब्रान्चहरू पनि छन् होइन, अब उहाँहरू चाहिँ हेल्दी होममा जोडिन चाहनुभयो भने अब कसरी चाहिँ जोडिन सक्नुहुन्छ त?
एक्चुली हामीलाई एक मिस कल गरिदिए मात्रै पनि पुग्छ, नत्र भने हाम्रो जुन नजिकको आउटलेट छ त्यसमा भिजिट गरेर हाम्रो अब सबै हेल्थ प्रोफेसनलहरू नै हुनुहुन्छ, उहाँहरूसँग कन्सल्ट गरेर अनि कुन प्याकेज लिनुपर्ने हो, उहाँहरूको बडी टाइप के छ, त्यही अनुसारले नै हामीले प्याकेजहरू बनाइदिएर सुरुवात गर्न सकिन्छ।
हजुर हजुर।
तर यही स्वास्थ्यको लागि हजुर एक मिस कल मात्रै अगाडि चाहिँ हुनुहुन्छ।
मिस कल अब गुगलमा लोकेसन होला विभिन्न ठाउँहरूका होइन, नम्बरहरू
लोकेसन होला होइन, हाम्रै नम्बरहरू अब जता पनि सोसल मिडियाहरू सबैतिर नै छ, एक मिस कल मात्रै गर्दा पनि हामीलाई चाहिँ पुग्छ।
कल ब्याक गरेर फलोअप गर्नुहुन्छ।
फलोअपहरू सबै हामी नै गर्छौँ।
त्यस्ता कुनै केसहरू छन् जुन तपाईँहरूले चाहिँ एकदमै चेन्ज पाउनुभयो र बाहिर पनि पब्लिकले पनि एकदमै चिनेको, हिजो ओहो यस्तो मोटे भुँडे थियो, आज त पुरा सिलिम चरिचट्ट भएर हिँडेछ भन्ने खालका चाहिँ त्यस्ता केसहरू नि होलान् नि त, जुन तपाईँहरूले इक्जाम्पल पेस गर्दा पनि वा हो त मान्छेले फिल गरून् होइन, त्यस्ता छन्?
लगभग अब हामीसँग 46,000 जोडिसकेपछि हाम्रो कर्तव्य के हो कि सबैको चाहिँ रिजल्ट ट्रान्सफर्मेटिभ होस् भन्ने हो। त्यसमा चाहिँ हामी एटलिस्ट 70 to 80% जति चाहिँ सफल चाहिँ भएको छौँ। त्यसमा एउटा जस्ट केसेस गर्दाखेरि अब यही गभर्मेन्ट अफिसमै काम गर्ने एकजना म्याम हुनुहुन्थ्यो होइन, उहाँको नाम अनिता यादव थियो। अनिता यादव म्याम एकदमै लगभग 90 केजीको हुनुहुन्थ्यो। 90 केजीको हुँदाखेरि उहाँलाई अब मोटोपन त त्यो समस्या पहिले बाहिरदेखि नै भइहाल्यो, तर भित्रको समस्या भनेको चाहिँ अलिक हार्टमा प्रब्लम के हुन्छ नि, सास फेर्न गाह्रो हुने, त्यो फ्लक्चुएसन राम्रो नहुने, त्यस्तो प्रब्लम लिएर चाहिँ उहाँको छोराले चाहिँ सोसल मिडियामा देखेर हेल्दी होम यहाँ रहेछ त्यो रहेछ भनेर रिसर्च गरेर अनि हामीसम्म चाहिँ ल्याएको थियो। त्यसपछि हामीले उहाँलाई कन्सल्ट गरेर ब्लड टेस्ट गरायौँ, के रहेछ अहिले कोलेस्ट्रोलको लेभल कस्तो छ, सबै कुरा बुझिसकेपछि उहाँ जुन दबाई खाइराख्नु भएको थियो, जुन सास फेर्न गाह्रो त्यो तकलिफहरूबाट गइराख्नु भएको थियो, त्यो चाहिँ 2 महिनामै उहाँले एकदमै राम्रो रिजल्ट पाउनुभयो कि। वेट त घट्यो, 90देखि लगभग 10 केजी 12 केजी जति घट्नुभएको थियो, 78मा पुगिसक्नु भएको थियो। वेट त ट्रान्सफर्मेटिभ पाइसक्नु भएको थियो, तर जुन हेल्थ प्रब्लम हुन्छ नि त्यो जुझिराख्नु भएको थियो नि, त्यहाँबाट पनि राम्रो ट्रान्सफर्मेसन चाहिँ पाउनुभयो। पछि दबाईहरू पनि खानु परेन, एक्सर्साइजहरू आफै गर्न थाल्नुभयो, डायटहरू मेन्टेन गर्न थाल्नुभयो। त्यो भनेको चाहिँ एउटा सानो इक्जाम्पल हजुरको रूपमा चाहिँ मैले प्रस्तुत गरेको। यस्तै इक्जाम्पल त धेरै नै छ हजुरको।
पेस गरि नसक्नु छन्। अन्त्यमा अब हेल्दी होम आउन चाहने अथवा वेट घटाउन चाहनेहरूलाई चाहिँ फास्ट माध्यम भनेको त हेल्दी होमै भयो होइन, त्यसमा त कुनै ऊ भएन। उहाँहरूलाई चाहिँ के सल्लाह के सुझाव दिनुहुन्छ, कसरी कनेक्ट हुनु, आफ्नो बडीलाई चाहिँ कसरी मेन्टेन गर्नु, हेल्दी हुन चाहिँ कसरी सिक्नु भन्ने एउटा सन्देश चाहिँ ओभरअल हेल्दी होमको तर्फबाट के दिन चाहनुहुन्छ त?
अहिले चाहिँ अब मार्केटमा धेरै नै छ हजुरको होइन, अब जिमहरू पनि छ, डायटहरू पनि छ, कोही कोही एकदमै सर्टिफाइड हुँदैन, कोही कोहीले यत्तिकै राम्रोसँग सुझाव दिएको हुँदैन।
हजुर।
तर हामीसँग भन्दा पनि हजुरले स्वास्थ्यलाई चाहिँ सबसे ठुलो प्राथमिकता त्यही राख्नु पऱ्यो कि जब स्वास्थ्य हुन्छ त्यसपछि अरूतिर हामी जान सकिन्छ होइन। त्यसको लागि चाहिँ मेरो सुझाव यही हुन्छ, हेल्दी होमै आउनुपर्छ भन्ने चाहिँ छैन।
हजुर।
स्वास्थ्यको लागि चाहिँ जहाँ सजिलो हुन्छ, जे सजिलो हुन्छ, तर राम्रो कुरा चाहिँ गर्नु पऱ्यो। त्यसमा भनेको लाइफस्टाइल चाहिँ एकदमै सुधार चाहिन्छ, जुन अहिले नेपालीको छ त्यो एकदमै बिग्रेकै लाइफस्टाइल नै छ। त्यसलाई खानपिनदेखि नै, रेस्टदेखि नै अनि हिन्डुलदेखि नै सुरुवाती चाहिन्छ। त्यसपछि पनि अलिक गाह्रो भयो, समस्या भयो, सक्नु भएन भने हामी जस्तो हेल्दी होम संस्थाहरू छँदैछौँ, हामी कहाँ आएर कन्सल्ट गरेर हेल्थ प्रोफेसनलसँग बुझेर कस्तो रहेछ बडी टाइप सबै कुरा बुझेपछि हाम्रो प्याकेजहरू लिन सक्नुहुन्छ। तर सबैभन्दा अगाडि चाहिँ आफ्नो स्वास्थ्य चाहिँ आफैले हेर्नुपर्छ। राम्रो डक्टरसँग बुझ्नुहोस्, राम्रो चिकित्सकहरूसँग बुझेर अनि बल्ल प्रोसेस चाहिँ गर्नुहोस् भन्ने नै सुझाव दिन्छु म चाहिँ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।